हेलो नमस्ते, आज पनि फुडी गुर्सी भ्लगमा सबैजनालाई स्वागत छ। म चाहिँ टुक्रो करेला टिपिरहेको छु। आज सेप्टेम्बरको लास्ट 30 तारिक है, भोलिबाट त अक्टोबर लाग्छ।
खोइ त विजयादशमी शुभकामना भने खोइ त अग्रिम
अबै भयो अहिले।
अग्रिम शुभकामना
ल सम्पूर्ण मेरो युट्युब फ्यामिली जो जसले हेरिराख्नु भएको छ, आगामी के अरे
आउँदै गरेको विजयादशमीको।
आउँदै गरेको विजय दशमीको दसैँको शुभकामना छ है सबैजनालाई। राम्रोसँग मनाउनु होला दसैँ है नेपाल।
होइन करेला फेरि फलेछ भने कि हँ खाने बेला भएछ?
अग्रिम अहिले दसैँ आउन कहिले कहिले छ दसैँ त अब अक्टोबर 12 भनेपछि असोज कति तारिक पऱ्यो
वा खै थाहा भएन मलाई हजुर यो कुरा त।
ल।
होइन ल ल के अरे भर्सकै फलेछ त करेला त बाबा त्यहाँ। ए माथि त माथि हो माथि हो माथि खोइ।
अहिले टिप्नु त ल त यहाँ हेर्नु त यहाँ, यहाँ त यहाँ। ए
ओहो ए साँच्चै कस्तो फलेको के साह्रो अनि के साह्रो फलेको भने कि के साह्रो फलेको भने कि अनि ए हेर त यहाँ आमामा ए झाम्टन लो।
अझ यो त टिप्ने बेला नभएछ है।
अनि के फलेको यो? उयो माथि माथि हो कि
टिप्ने बेला भएछ, जाऊँ पछाडि पछाडि जाऊँ। यहाँ
यो माथि गयो नि हो सबै छिपेल नि भाइ।
अहिले भएछ अझै एक हप्ता।
काँडा कोपला हात कहाँ कहाँ हालेको यो आमा?
यो साल त काँडै छैन त, छैन के। यो भरे सब्जी खानालाई टिप्नु पऱ्यो।
ओहो
सिमी
कति सब्जी खाने भयो है, खानुपर्छ अब त। फेरि अब यो अब चिसो सुरु भयो होइन, हो चिसोले एकै राख्दा चिसोले भत्ता भत्ता गरिदिन्छ फेरि है।
सिमी पनि टिप्दिनु
हो टिपा टिपा सिमी टिपा यहाँ सानो हगेछ क्या सिमीमा खाएँ मैले पानी धोइदियो अहिले।
हेर्दैन सिमी
खोइ भित्रपट्टि कस्तो है।
सिमी हो नि त।
ओहो
यो खाने बेला भएछ ल।
ओहो टिपा टिपा मजाले। अब सिजन गयो होइन।
सिजन अझै यो दोस्रो हप्तासम्म त टिप्नु हुँदैन।
भने के हो यो सुकाउने हो कि खाने हो? ए रात
त्यो चाहिँ बिउ भनेको के हुन पाउँदैन होला बिउ।
ए लो बिउ हो बिउ राख्नुपर्छ यस्तो त। कसैलाई दिए पनि बेच भोलि होइन, यसो एक दुई दाना कसैलाई दियो भने लगाएर खान्छ नि बिचरा। कति राम्रो हेर्नु त। तर यो माथिको त फेरि बाङ्गो बाङ्गो भयो है।
माथि माथि पनि सिजन त्यही त।
सकियो यति हो।
पछाडि टिप्नु
ओ यिनीहरू मिन्नु
किन त भएन भाइ, बेलै भएको छैन भयो अझै एक हप्ता।
यस बुढिया के अरे भ्लगर भएर मैले काम पाएको छु, जोस् क्यामेराम्यानको काम पाइरहेको छु मैले।
टिप्नु त मैले भेट्दैन क्या अब,
हो र त्यस्तो
बराबर मिलेर टिपौँ न।
हो र यति त मिठो हुन्छ तरकारी।
मिठो हुन्छ।
मैले टिपेको त खास त्यति मिठो हुन्न के, अब बुढियाले टिपेको मिठो हुन्छ त।
अन्त ए टुक्रो करेला ओ अटरम्म फलेछ।
खै त यो माथि के छ त माथि टिपौँ ओ यहाँ यहाँ ए आज हेर त्यस्तै भोलि त्यस्तै है।
एक हप्ता कति भयो त्यो नटिपेको?
के हो यहाँ हेर न, यहाँ त यहाँ त्यहाँ त यहाँ ए राम हरिका साइला लो
के हो राम्रो राम्रो राम
राम हरिका साइला।
हेर्नु त लटरम्मै छ कि सबै टिप्यो भने ए अझै एक हप्ता राख्नु पऱ्यो।
यो त छिपेलो नि भाइ, यो साह्रो होला नि छिपेलो
ल यहाँ अगाडि हेर्नु त यहाँ, ओहो हेर्नु त ए
त। खै त खै त मैया सब, खै त मैया सब।
लटरम्मै फलेछ। त्यहाँ हेर्नु त
ओहो हो नि हेर के के फल्यो कि हेर न, हाँगै पछिको है।
टुक्रुस्स टुक्रुस्स बसिरहेको अलिक ठुल्ठुलो मात्रै हो त्यो त्यो।
के नेपालमा भन्छ के अलक्षिण फलेको यस्तो भन्छ नि, फलेको नै अलक्षिण अरे क्या फेरि नेपालमा के सलाद के
राम्रो फले चिजलाई नि कहाँ अलक्षिण भन्ने है।
त्यही त के अलक्षिण फलेको यस्तो भन्छ मान्छेले चाहिँ गाउँघरतिर के मान्छेले।
ऊ यहाँभित्र पनि छ।
त्यही त
यति छ। अझै यो महिनाभरि त के पनि हुँदैन।
हो पर्दैन।
3-4 डिग्रीको डिग्रीलाई च्याम्मै खाइदिन्छ अब अक्टोबरको
म त डर लाग्छ राति आउँदाखेरि चाहिँ 3-4 भइरहन्छ टेम्परेचर के। अनि यसो हेर्छु कि बारीतिर यो बाटो चाहिँ सदा सुरु भइगयो कि भनेर राति आएर यसो बारी हेर्छु 3-4 बजी आएर
है। अक्टोबर लास्टमा त केही नै हुँदैन,
अनि बल्ल भित्र पस्छु।
त्यहाँबाट चाहिँ भन्न सकिन्न है।
राति त चिसो आउँछ नि भाइ, राति त हिजो हिउँदै जाडो थियो।
होइन त्यो बिहानको दिउँसोको 3-4 डिग्री के।
हिजो बिचरा एउटा इन्डियन परिवार रहेछ है, अनि इन्डियन काँडाहरू पनि बिचरा हो। अन्त जाडो भने हिटर लगाऊ भनेर म त रन्कार लगाएको मै तात्तिएर एकछिनपछि त
जाडो त चिसै छ छन त।
चिसो भयो भनेर है,
हामीले पनि त कति दिन भयो घरमा अलिअलि 3-4 घन्टा त लाउँछौँ नि बेलुका।
चिसो भयो भने हिटर लगाऊ नो प्रब्लम तिम्रो लागि म लगाइसकेँ, हिटर लगाइसकेँ त निदा आइपुग्छ।
जाडो जाडो चाहिँ मेरो झन् छेउको घर छ।
है बिचरा बाहिरबाट आएको होला नि, बाहिरबाट आएको त जाडै हुन्छ।
पुरानो अँ बाहिर आएको यहाँ टुरिस्टमा आएर त, टुरिस्टमा आएको होला क्या, टुरमा
हिजो कस्तो जाडो थियो, आज चाहिँ न्यानो छ है।
बुढाबुढी अनि छोरी हुन्छ कि।
आज त 17 8, हिजो त 13 14 थियो। हिजो साउथ हल घुम्न जाँदा त जाडो जाडो थियो, आज त न्यानो छ हौ,
आज जानु छैन है,
जाडै छैन आज।
दिन भनेको उदेखि त छैन नि होइन। आज चाहिँ सिमी र करेला तिम्रो खान पाइने भयो, अर्ग्यानिक अर्ग्यानिक।
ल यति। आज त यो मात्रै सिमी नहाल्नु पर्ला, यो मात्रै भट्ट मिसाउँछु कि है।
अनि लौका लौका न लौका
लौका सानो टुक्रो छ, अब त छैन, यो मात्रै भट्ट मिसाउनु पर्छ क्या।
हजुर हजुर
मलाई चाहिँ यो मात्रै पकाएको मिठो लाग्छ कि भट्ट।
ए
ए एक घन्टै भयो के भ्लग पुरो, एक घन्टै भयो कि। ए फुसफुस पानी पऱ्यो यहाँ पनि रहेछ कि सिमी त, टिप्ने बेला भएछ, खाइदिनुपर्छ आज चाहिँ।
माथि रहेछ
यता छैन होला है, पलायो है, पलायो पलायो पलायो। सुकेको टिप्दिने हो र? हो त्यो पनि टिप्दिनु, गेरा खानुहुन्छ बुढो।
त्यो चाहिँ नि है, के गर्ने पर्छ
के भन्थ्यो त्यो कलिलो छ त्यो, हो त्यो अझ उतापट्टि चाहिँ कलिलो। होइन त्यो त बिउ हुन्छ, ऊ यहाँ हो त्यो बिचमा थताको कलिलो।
हुन्छ यो
त्यसको हातको माथि ऊ त्यो त तेर्सो परिरहेछ।
यहाँ
त्यो पनि अलिक गेरा भएछ।
अँ भन्छ यो हरियो खाने होइन।
के अँ त्यो टिप्दिनु। पानी पऱ्यो जाऊँ। ए उस्तो हाल त फर्सीको हाल सीमा खाने। ल भयो, त्यति भयो हुन्छ। एकचोटि टिपेर खान सकिन्न के भयो, त्यो गेरा भएछ। ला कलिलै छैन यो त कलिलो ए छिप्पिएछ यो, यति भएपछि न खान मिल्नु न फाल्न मिल्नु, गेरा पनि भएन, यो खानै मिल्दैन यो टट्टा गरेर। त्यो त भएको छैन कि, एक भयो कि छाक।
ए खोल्नु सक्यो
ओमा गयो एकचोटि टिपेर भोलि खाने हो कि। त्यसो दुइटा मिसाउनु नि त हो, त्यो बैगुनी हो, त्यो बैगुनी दुइटा सबै मिसाउनु पऱ्यो नि। ल भयो भयो भयो, त्यति भयो। त्यो पनि टिप्दिने, त्यो पनि हेर्नु भएछ, एउटा त बिउ भइसकेछ। ल भयो, ल जाउँ उता उता जाउँ। ए तोरीको साग त राम्रै भएन है। यो सिमी अलि हेर्नु न मेरो बुढोको काम। लु पहिलेदेखि बानी गरेपछि खाँदै खाएन। ए चरालाई त्यो खान अरे गाँठे। हँ चिन्दैन चिन्दैन। ल ल ल ए बोक्नै नसक्ने पो भएछ। ओहो यस्तो भारी, आमा म त सकेन भाइ।
टन्नै भइसक्यो, 3-4 किलो भइसक्यो, 3-4 किलो भइसक्यो त। अनि यतै म समाउँछु, म समाउँछु किलो
होइन म त्यतिकै भनेको। बलियो छ हौ, हजुरभन्दा बलियो छु गरे नि।
3 किलो 3 किलो भइसक्यो।
हजुर यो छिपिसकेछ भाइ।
ओहो होइन कस्तो फल्यो फल्यो नि है, झुप्पै फल्यो।
अन्त खाने भन्दा भन्दै छिपिसकेछ।
फेरि झुप्पो टिप्यो भने त एक सागै पुग्ने कि।
साँच्चै हाल्ने त धन्दै नसकेको।
2-3 किलो भइसक्यो, गएको टिप्यो त 2-3 किलो भइसक्यो हो नि, 2 किलो भइसक्यो नि।
3 किलो छ होला। ल लौका सर देख्नु नि त मेरो युट्युबले। ल घिरौलाको हालत हेर्नु त, अवस्था यस्तो छ।
ए जे होस् यतिको त यो सालमा यतिको घ्यार्न त भयो एकदमै। बिहान दिनै उठ्दै हेर्दै गर्छु, यतिको घ्यार्न चाहिँ हेर्न पाइयो होइन।
यो लौका त हेर्नु त कति छ न।
यो लोको हुन्छ अहिले
खै यो होला भनेको यो हुँदैन, देखाउनु न भित्र। ए बत्तीलाई त हेर्नु किसिम छ के।
कस्तो फलेको आमा बत्तेर एउटा एउटा आमामा ए बा उयो भित्र नै छ नि यो।
ए हेर्नु न, हेर्नु हेर्नु त यहाँ। ए यो त कुहिन लायो। अँ यहाँ छ कि खै किन
ओहो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ए घेरा जे होस् यो साल चाहिँ घेरा लाउँदा अनुहार हेर्न पाइयो होइन।
यो किन हो यस्तो कालो भएको?
मुन्टोसम्म मुन्टो यहाँसम्म मुन्टो यहाँसम्म आइपुग्यो होला, हावाले होला हावाले।
हावाले हानेर छैन बरु।
ए ए लौका त यहाँ पनि रहेछ त। आहा ल यो लौका खान पाइने होइन कि यतिकै अब चाहिँ यहाँ।
कुयो टुप्पो टुप्पो पहेँलो हुँदै गएको छ हुन्न।
ओहो मोर्चा हुँदैन पहिला त।
ए ल देखाउनु त मेरो युट्युब फ्यामिलीलाई।
आहा हा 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 लौ आजको तरकारी है, आजको घरको चाहिँ अर्ग्यानिक तरकारी।
अर्ग्यानिक यहाँ
कोही नजिक छ भने आउनु खानलाई चिरिप्प लाएर।
ल बोलाउनु न। ल उताबाट खिच्नु त। ल यहाँ घेरौलाबाट
लौ यो घेराउला दर्शन गरौँ है सबैले।
ल
अब युकेमा चाहिँ घेराउला
यो
लगाएको दर्शन गर्न पायो घेराउलाको। यहाँसम्म मुन्टो चाहिँ यहाँसम्म आइपुग्यो कि होइन, यही ठुलो कुरो। पहिले यस्तै हुन्थेन नि त।
ल
ल जाऊ बेच्न अब चाहिँ, जाऊ बेच्न अब।
जानु पऱ्यो, म त अल्ट्रासाउन्ड जानु पऱ्यो, बाबा आमाले लिनुहुन्छ।
अल्ट्रासाउन्ड बाङ्गो लिन्छ
ए मेरो बुढोले त कलिलो कलिलो टिपिदिनु भएछ नि त भाइ।
खोइ खानुहुन्छ भने।
ए टुक्रो करेला। ए सिमी पनि यति भयो कि मजाले एक छाक हुन्छ आलु मिसाएर।
ए how are you? अरे ए बेबी ए।
हावा लगाएको है, जाडो जाडो लागिसक्यो चिसो। अब यो आलु पनि खनिदिन्छु अब अर्को हप्तातिर, पानी परिरहेछ कि अझै टिप्नु पर्यो। के हो यो? ए न बेला नभएछ। कति राम्रो हेर्नु त सिमी, अझै एक छाक हुने छ। अझै फलिरहेछ है। ला।
केलाउन राखेँ, अब केलाउनु पर्छ भनेको थियो, बिउ राखेको पो टिपिछ भाइ। टिप भनिहालेँ, बुढोले टिपिदिनु भएको के, मैले फेरि टिप भनिहालेँ। ए बा नि हेर्नु त, बिउ सुक्न लागेको थियो नि, बर्बाद भयो। ए बा, त्यही भएर अघि यहाँ चारवटा थियो नि त, यहाँ चारवटा थियो, अहिले फेरि हेर्छु दुइटा मात्रै छ नि त। ए हेर्नु त, ए बर्बादै भयो बिउ राखेको त झन्। ला अब त छैन। ए तिनवटा मात्रै रह्यो भाइ। अन्त यही सुकाइदिनु पर्ला है, भन्छ यो। ए बर्बाद पनि त। ओहो, ए खुर्सानी है यस्तो छ फुल। ए हावा लाग्यो अब। गार्डन त यस्तै छ अब, पानी पर्या परै छ। अब ओडर लाग्दै हुन्छ क्या अब त। ए सुकोस् आँट्यो कस्तो। Thank you बुढो, यो चाहिँ मेरो बर्थडे गिफ्ट के, बुढोले किनिदिनु भएको के।
हो बुढालाई बर्थडे गिफ्ट
16 प्रो है।
16 प्रो हो। ल वेल डन राम ल है, ल गुड न्युज।
Thank you बुढो। अब भोलिबाट यहाँबाट भ्लग बन्छ है।
ब्लग त्यहाँबाट ल, ओके गुड न्युज ल।
यहाँ पो रहेछ, खोज्दा खोज्दा माथि राख्थ्यो सधैँ त। कति डेट हेर्नु पर्यो, 24/10 भनेर छ, एक महिना झन् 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 जाऊँ।
अरू हस् यति होइन, ल जाउँ।
ल यति हो अब, ल भयो।
यो होइन
होइन, यो तलको हो त्यो। 10 पाउन्ड भएछ, 3 पाउन्ड त सेल लगाएर रहेछ नि त। आज यति नै हो सपिङ।
ल सकियो होइन है,
चट्ट लगाएर बुढाबुढी आउनु पऱ्यो। अँ ल जाऊँ बुढो, जाऊँ जाऊँ। हुस्कीतिर जाने, हुस्की यताबाट हेरौँ न, हुस्की हेर्दै।
त्यहाँ बस्नु होला। कसले खान्छ भने कि मैले रक्सी छोडेँ,
हँ अब म खानु परेन त बुढोले छोडेपछि।
मैले रक्सी छोडेसँगै अब 4 घन्टा भयो रक्सी छोडेको नि कसले खान्छ हुस्की?
छोड्नु हुनु त, गुरुङको घरमा त हुनु पऱ्यो नि खाने एकजना त।
नखाए पनि राख्ने।
राख्ने होइन, अब मैले हजुरले छोडेपछि मैले सुरुवात गर्नु पऱ्यो नि त।
ए त्यस्तो फेरि ए
अँ लाग्छ छैन सेल। ओहो, अँधेरो अँधेरो छ दिन, 3 बज्यो, 3:10 भयो है। अँधेरो अँधेरो छ, जाडो जाडो सुरु भयो युकेमा, जाडो सुरु भयो, जाडो सुरु भयो।
जाडो सुरु भयो, पात झर्ने बेला भएको छ।
अँ है, कति नरमाइलो हुन्छ आम्मा, जाडो त्यस्तै हुन्छ, रुख बिरुवाको पात सबै झरेर फेरि त्यही हुन्छ, कति नरमाइलो
यो पात झर्दै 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 गएर त्यही हुन्छ है, त्यही हुन्छ, उजाड हुन्छ, उजाड।
जाड।
जनवरी फेब्रुअरीसम्म होइन,
अँ
फेब्रुअरीसम्म उजाड हुन्छ है।
अँ मार्च लगाएपछि पलाउनु लाग्छ।
माटो बल्ल अलिअलि पलुवा सुरु हुन्छ, जाडो चाहिँ रुगा लाउने,
फेरि त्यहाँबाट फेरि हे फिभर आँखा चिलाउने।
आँखा चिलाउने, रुगा लाउने। स्क्रिन कति राम्रो है, नाइस।
Nice nice.
Charge गर्ने होला नि, अब चार्ज गर्ने होला नि, नाइस गुड।
चार्ज गर्ने
यसको चार्जर अहिले अर्को हुन्छ अरे कि चाहिँ कस्तो हुन्छ, कुन चाहिँ?
है। यस्तो प्रो।
ए
अहिले पनि सेतो कलर लिएको क्या, ठुली छोरीले पनि सेतो, मैले पनि सेतो लिएको अहिले त।
ए नानो सेतो हो,
बाउ हजुरको फेभरेट कलर
फेभरेट कलर। ए यस्तो पनि चार्जर त
है। खै
अहिलेको के
ल, thank you so much मेरो बुढो।
सामसङको जस्तो हुन्छ चार्जर त होइन?
अहिले होइन।
ए ए
ए बुढो, बुढो पानी परेछ त। यो चाहिँ मेरो बुढो चाहिँ माछा काट्नु लाउनु भएको छ कि, हिजो ल्याएको।
अँ
एउटा चाहिँ बडा करी बनाउँछु, झोल बनाएको बच्चाले त्यति खानु खोज्दैन, एउटा चाहिँ फ्राई गरिदिन्छु बच्चाहरूलाई।
ए अँ अहिले
यहाँ नेपाल बोल्दै हुनुहुन्छ के बुढो, दाइसँग जेठाजीसँग बोल्दै हुनुहुन्छ।
ए भर्खर उठाएको छैन। अँ
आज त पानी परेर जाने हो दिन, अँध्यारो अँध्यारो छ।
हजुर हजुर। ए
अब सब्जी केलाउनु लागेको अझ डिनरको लागि। म किचनमा पकाउँदै चाहिँ के घोए करायो भनेको त के अरे कोदालो कुटी कुटी पो उदाउनु भएछ मेरो बुढोले।
कुटो कोदालेको आज कोदो भएको अर्को साललाई यो तरिका हो क्या।
अर्को साललाई, अब अर्को साललाई।
यो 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 चाहिँ ड्रिल मेसिन हो।
कहाँ किन्नु भएको थियो? अँ
यो प्लेट किन्ने अनि यसो नट हालेर होइन, यो यसरी अब यसरी खोलिन्छ नि होइन नि, खोल्यो होइन, अनि ठ्याक्कै यसो गर्ने, ग्राइन्डर चाहिँदैन क्या, अलिअलि दिमाग त लाउनु पऱ्यो।
अँ अँ ए ए
यो त्यो भयो। अब त्यो अब यो चाहिँ ग्राइन्डर गर्ने हो, काट्ने भने पातलो ल्याउने, यसले काट्छ होइन, चट्ट काट्नुलाई घरमै हुन्छ कि एउटै मेसिनले सबै काम गर्छ कि।
ए ल ल ल
यसरी यसरी गरेर होइन नि, अब यो ओदाउने यसरी यसो।
कलरफुल ढुङ्ग्रो, यो प्राउन क्र्याकर होइन है। पहेँडा पाक्दैछ, पहेँडा पहेँडा पहेँडा। मिक्स भेजिटेबल पनि पाक्यो, घरकै लौका सिमी अनि ढुकुर करेला मिसेर पकाएको अनि बजारमा किनेको आलु। माछा फ्राई गर्दैछु, अलिक कालो भएछ, सोया सस धेरै भइगएछ कि क्या हो के कालो भयो देखिएछ त माछा त। हामी स्टार्टर खान लाग्यो। ल जाओस् बुढो, ल चेस के के छ?
जाओ चेस चेस।
फ्राई चिकन ए यति छ। यता फिस चाहिँ किन कालो भइगएको? उस के अरे के भन्छ अरे त्यो सोया सस बढी भएछ है क्या।
सोया धेरै भयो क्या।
यो सब्जी बुढोलाई आज तितो करेला नखाने, घरको अर्ग्यानिक सब्जी खान्छु भन्नुभयो।
प्योर भेजिटेबल, प्योर भेजिटेबल हो।
अनि ओहो ल ठस्स मेरो लागि पनि हो।
ए या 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 प्योर भेजिटेबल।
Thank you बुढो।
आहा हा हा हा।
हामी चाहिँ नि यहाँ सजीको ककटेल बनाएको छौँ।
ए ल।
ल
केही पनि पाउँदैन होटलमा। 10 रुपियाँ त 25 रुपियाँ त चिया 40 रुपियाँ 30 रुपियाँ लिन्छ। दर्शकवृन्द, यो
माछा पनि पाक्यो, माछा करी माछा करी माछा करी, गेरागुरी दाल।
ए त खाएँ म त।
अब हामी चाहिँ डिनर गर्न लाग्यो। बच्चाहरूले खान्न अरे। ल मिठो भएछ माछा।
दामी हो त।
अब मिठो भएछ।